हेलो साथीहरू सबैलाई सेवा, welcome back to my channel. So आज मैले हैन जुन फेरि यो हाम्रो रिसर्च एन्ड मेथोडोलोजीकै इम्पोर्टेन्ट कुराहरू लिएर आइसकेको छु। यो हाम्रो रिसर्च एन्ड मेथोडोलोजीमा चाहिँ जुन अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ पढ्छौँ है त, with answer, question with answer। अनि यसमा चाहिँ भने चाहिँ जस्तै के भनिन्छ भने what are the element of the research design and list the type of the research design and describe the historical research design with its procedure भनेछ। जस्तै अब के हुन्छ त भन्दाखेरि इलिमेन्ट अफ रिसर्च डिजाइन भने चाहिँ PMDTR भने चाहिँ के हुन्छ त भन्दाखेरि यसमा भनेको चाहिँ जस्तै अब एक नम्बरमा भनेपछि के हुन्छ त भन्दाखेरि प्रब्लममा PMDTR भनेको चाहिँ तिनवटा, जस्तै एक नम्बरमा भने चाहिँ प्रब्लम भने चाहिँ what research question or hypothesis will be test भने चाहिँ जस्तै what variable are involve भने चाहिँ कस्तो खाले भेरिएबल चाहिँ इन्भल्भ भएको हुन्छ त भन्दाखेरि इलिमेन्ट अफ रिसर्च डिजाइनमा problem, methodology, data gathering or कलेक्सनको कुराहरू आइदियो। त्यहाँ भने चाहिँ एक नम्बर भने चाहिँ the problem, what research question or hypothesis will be tested भनेछ पहिलो। अनि दोस्रोमा भने मेथोडोलोजीमा what method will be use to collect the data भने चाहिँ जस्तै कसरी यो चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि कस्तो मेथड युज गरेर चाहिँ त्यो डाटालाई कलेक्ट गर्नु सकिन्छ। अनि what is the research approach भने चाहिँ क्वालिटेटिभ अर क्वान्टिटेटिभ, कुन एप्रोचले चाहिँ त्यो रिसर्च चाहिँ गर्नु सकिन्छ त, के हो रिसर्चको एप्रोच के हो। अनि त्यसरी डाटा ग्यादरिङ अर कलेक्सन भन्छ, how will the data be collected भनेको छ, जस्तै डाटा कसरी कलेक्ट गर्ने भन्ने कुराहरू चाहिँ यो रिसर्च इलिमेन्टमा पर्छन्। अनि डाटा एनालाइसिस छ। डाटा एनालाइसिसमा what the statistical method will be apply भनेको छ, कस्तो खाले स्ट्याटिस्टिकल मेथड चाहिँ त्यहाँ एप्लाई गरिन्छ भनेको छ। अनि त्यहाँबाट how will data be के भन्छ भन्दाखेरि प्रोसेस्ड एन्ड the analysis भनेको छ, कसरी त्यसलाई प्रोसेस गरिन्छ अनि एनालाइज गरिन्छ भन्ने कुरा छ। अनि रिपोर्ट राइटिङ भने चाहिँ how will be findings be presented भने चाहिँ जस्तै कसरी फाइन्ड गर्नु सकिन्छ र प्रेजेन्ट गर्नु सकिन्छ भन्ने कुरा छ है। अनि त्यसबाट टाइप अफ रिसर्च डिजाइन भने चाहिँ एक्सप्लोरेटरी अनि त्यो डिस्क्रिप्टिभ, यो अगाडि नै कुरा गरिसकेको छु है त। अनि पछाडि कम्पेरिटिभ, जस्तै कम्पेरिटिभ रिसर्च डिजाइन भइदियो, establish the cause for a problem by the comparing group भइदियो। अनि पछाडि इन्टरभेनिङ र एक्सपेरिमेन्टल रिसर्च डिजाइन हुन्छ। अनि क्वालिटेटिभ रिसर्च डिजाइन पनि छ। अनि मल्टी मेथड एप्रोच होइन, अन्डरस्ट्यान्डिङ रियालिटी त्यस्तो कुराहरू छन्। अनि हिस्टोरिकल रिसर्च डिजाइन नै छ है त। जस्तै यहाँ प्रोसिड्योरहरू पनि भइदिए, यहाँ आइडेन्टिफिकेसन रिसर्च टपिक होइन, लिटरेचर रिभ्यू एन्ड सोर्स ग्यादरिङहरू छ, इभ्यालुएसन अफ the source सबै छ। जस्तै अब क्रिटिकल एनालाइसिसहरू पनि छ, एनालाइज अनि सिन्थेसिस अफ इभिडेन्स छ, इन्टरप्रेटिङ प्रिटेसनहरू छ, डकुमेन्टेसनहरू सबै छ है यहाँ। जस्तै यहाँ चाहिँ अब ठिक छ कि जस्तै what are the function of the hypothesis छ है। अनि त्यहाँबाट फङ्सन अफ हाइपोथेसिसमा के हुन्छ त भन्दाखेरि guide research direction पहिलो, अनि त्यहाँबाट फोकस इन्भेस्टिगेसन, अनि त्यसरी determine methodology, lead to discovery of the law, अनि त्यहाँबाट हेल्प कलेक्ट नेसेसरी इभिडेन्स छ। अनि त्यसरी सुरुमा भन्छ गाइड रिसर्च डिरेक्सन, अनि त्यहाँबाट focus investigation, determine methodology, lead to discovery of law, अनि पछाडि help collect the necessary evidence भनेको यो हाइपोथेसिसको फङ्सन भइदिए। अनि पछाडि गाइड रिसर्च डिरेक्सन भनेको चाहिँ जस्तै डिरेक्सन क्या, जस्तै राइट लाइनमा चाहिँ कसरी चाहिँ त्यो राइट लाइनको साथमा चाहिँ कसरी त्यो डिरेक्टेड गर्ने भन्ने कुरो चाहिँ गाइड डिरेक्सन भइदियो। फोकस इन्भेस्टिगेसन भनेको जस्तै अब त्यसमा भने चाहिँ जस्तै कसरी चाहिँ enable search only for the relevant fact, त्यो फ्याक्टहरूलाई चाहिँ कसरी त्यहाँ के गर्ने त भन्दाखेरि इन्भेस्टिगेसनमा चाहिँ लिने, राख्ने, इनेबल गर्ने भन्ने कुराहरू छ। अनि डिटरमाइन मेथोडोलोजी भन्ने छ, determine method of the verification गर्ने, अनि पछाडि indicate procedure of the inquiry त्यसको लागि। अनि त्यसबाट यहाँ lead to discovery of the law भनेको छ। अनि explain the fact and law, Lead to discovery भने चाहिँ जस्तै एक्सप्लेन गर्ने फ्याक्टहरूलाई, अनि seeks to verify the knowledge, नलेजहरूलाई verify गर्ने, help collect necessary evidence instead of random data होइन, enable focus on a search, help the assist in discovery, order of the nature, नेचरको अर्डरहरू discovery कसरी गर्ने, एसिस्ट कसरी गर्ने भन्ने कुराहरू। इक्जाम्पल भने चाहिँ हाइपोथेसिसको इक्जाम्पल भने चाहिँ क्रुड एन्ड रिफाइन हाइपोथेसिस, अनि डिस्क्रिप्टिभ एन्ड के हुन्छ त भन्दाखेरि रिलेसनल हाइपोथेसिस, अनि त्यहाँदेखि directional and the non directional hypothesis, null and the alternative हाइपोथेसिसहरू छ। यो सबै हाइपोथेसिसहरूको पनि कुरा गर्छौँ। लोवर अर्डरहरू एब्स्ट्राक्सन क्रुडमा, अनि रिफाइन मोर सिग्निफिकेन्ट रिफाइन हाइपोथेसिसमा। In the research, decrease of the abstraction lead to theoretical construction contribution. Descriptive and रिलेसनलमा भने चाहिँ अब डिस्क्रिप्टिभ हाइपोथेसिसमा state existence size for the descriptive variable doesn't fulfill main research hypothesis criteria is PU is the experiencing budget full difficulties भनेको यो भने चाहिँ रिलेसनल भनेको चाहिँ relationship between the two or more variable fulfill research hypothesis criteria। Research हाइपोथेसिसको क्राइटेरियाको लागि दुई वा दुईभन्दा बढी त्यो के हुन्छ भेरिएबलहरू चाहिँ के हुन्छ एकअर्कामा रिलेसन हुनु पऱ्यो, रिलेटेड हुनु पऱ्यो। डिरेक्सनल हाइपोथेसिसमा भने चाहिँ indicate particular direction of the के भन्छ expected relationship, then the positive, negative, अनि त्यहाँदेखि लेस देन, अनि त्यहाँदेखि टेल टेस्टहरू डिरेक्सनलको भइदियो। Younger worker are less motivated than older भनेपछि यङ्गरहरू चाहिँ मोटिभेट हुँदैन अरे कि बुढो जति चाहिँ भनेपछि। अनि नन डिरेक्सनल हाइपोथेसिस भनेपछि doesn't indicate the direction of the relationship use to यसमा भने चाहिँ there is the difference between the work attributes of the industrial or agriculture worker। Industrial worker र एग्रिकल्चर वर्करमा चाहिँ फरक हुन्छ नि त, त्यही हो नन डिरेक्सनल हाइपोथेसिस भन्ने चाहिँ। त्यो जस्तै इन्डस्ट्रीमा काम गर्ने र एग्रिकल्चरमा गर्ने त फरक हुन्छ, त्यो व्यक्तिहरू त्यो बिचको रिलेसन चाहिँ के हुन्छ त भन्दा डिफ्रेन्स भनेको चाहिँ नन डिरेक्सनल हाइपोथेसिस हो। नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसमा चाहिँ के छ भन्दाखेरि statistical hypothesis test for a possible rejection, set of the nullified and the refuted reflect no difference or no effect भनेपछि situation actually test statistically assume any relation between difference is due to the change or sampling error भने जस्तै हाम्रो नल हाइपोथेसिस भनेको चाहिँ त्यो एउटा कुन हुन्छ नि त्यो no difference and no effect, त्यो एक्चुअली सिचुएसनमा टेस्ट गर्दाखेरि चाहिँ जस्तै स्ट्याटिस्टिकलको एक्चुअली कन्डिसनमा सिचुएसन अवस्थामा चाहिँ नो इफेक्ट नो डिफरेन्स छ भने त्यो null hypothesis। No significant difference between the यहाँ भने चाहिँ no significant difference will exist between the productivity skill worker and the incentive के हुन्छ भन्दाखेरि इन्सेन्टिभ प्लान एन्ड the के हुन्छ त भन्दाखेरि productivity of the skill worker on a regular wage statistical U1 is equal to U2। U1 भनेपछि के हुन्छ भन्दाखेरि male productivity is equal to female productivity हुन्छ भने त्यो जुन नल हाइपोथेसिस भयो। अल्टरनेटिभमा भनेपछि contrary to null hypothesis express relationship between the variable or indicate difference between the group or के भन्छ statement of the what the researcher believe to be true भनेपछि जस्तै के हुन्छ भन्दा अल्टरनेटिभ हाइपोथेसिसमा चाहिँ दुईवटा ग्रुप बिचमा चाहिँ के हुन्छ त भन्दाखेरि भेरिएबल अथवा ग्रुप बिचको रिलेसनलाई चाहिँ बताउँछ, एक्सप्रेस गर्छ। अनि पछाडि जुन स्टेटमेन्ट चाहिँ रिसर्चले चाहिँ कुन सत्यमा चाहिँ विश्वास गर्ने भन्ने कुरा छ। What researcher believe to be true भनेपछि के हुन्छ भने रिसर्चरले चाहिँ केमा चाहिँ ट्रु बिलिभ गर्नुपर्छ भनेको छ क्या। जस्तै male worker will have a more productivity than female भनेपछि जस्तै मेलले चाहिँ फिमेलले भन्दा चाहिँ धेरै उत्पादनमा चाहिँ बढी गर्छ, उत्पादन गर्न सक्छ क्या त्यो स्ट्याटिस्टिकल रूपमा, अथवा less than, greater than or less than हुन्छ है त। जस्तै यसमा भनेको चाहिँ अब primary data and secondary data छ। प्राइमरी डाटा भनेको के हो? डाटा कलेक्सन भनेको त अघि नै अगाडि भनिहाल्यो हामीले, इन्फर्मेसन अथवा process of information or data gathering Or data collected by the के हुन्छ त भन्दा सोर्स अथवा रिसर्च स्टडीबाट चाहिँ त्यो लिने कुरा भइदियो। अनि primary data is the information collected directly from जस्तै primary data is the information collected directly from the original source first hand, specifically for the current research study भनेको छ। जस्तै यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि इन्फर्मेसन अथवा डाटालाई चाहिँ त्यो ओरिजिनल सोर्सबाट भनेको चाहिँ डाइरेक्ट के हुन्छ त भन्दाखेरि कलेक्ट गरिन्छ भने त्यो भनेको चाहिँ प्राइमरी डाटा हुन्छ। सो यसमा भने यसलाई चाहिँ अहिलेको रिसेन्टली स्टडीको लागि चाहिँ युज गरिन्छ भने पछाडि रिसर्चको लागि चाहिँ प्रयोग गरिन्छ। अनि data collected by you from, जस्तै data collected by you from primary source for your research भने चाहिँ, जस्तै डाटा प्राइमरीको लागि भने चाहिँ data collected by you from your research के हुन्छ त भन्दाखेरि फ्रम प्राइमेरी डाटा भनेको चाहिँ data collected by you from primary source for your research भनेको छ नि। यो कुरा चाहिँ बुझ्नु छ। Data collected by you for your research, अनि त्यहाँदेखि data collected by you from primary source for your research भने चाहिँ यो भइदियो। यसमा भनेको चाहिँ के हुन्छ, your survey, observation, experiment, interview, measurement, lab test, physical inspection, यिनीहरू भनेको यो प्राइमरी भइदियो। अनि सेकेन्डरी डाटामा भने चाहिँ के हुन्छ, secondary data or information already collected by the some else for their own purpose which you use analyze for your different research purpose भने चाहिँ के हुन्छ त भन्दाखेरि सेकेन्डरी डाटा अर इन्फर्मेसन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अलरेडी के हुन्छ त भन्दाखेरि कलेक्टेड बाई सम एल्स के सम फर your के हुन्छ त भन्दाखेरि ओन पर्पोज भनेपछि कसैले चाहिँ अलरेडी नै के गरिदिएको हुन्छ त भन्दाखेरि कलेक्ट गरेको हुन्छ कसै मान्छेले। अनि त्यो भन्ने चाहिँ उसको पर्पोजको लागि, तिनीहरूको पर्पोजको लागि चाहिँ अरू कसैले पहिल्यै कलेक्ट गरिदिइसकेको हुन्छ र के हुन्छ त भन्दाखेरि which use and analyze for your different research purpose भनेपछि तिमीले चाहिँ जुन डिफ्रेन्ट डिफ्रेन्ट रिसर्चको लागि चाहिँ युज गर्न सक्छौ भने त्यो भनेको सेकेन्डरी भइदियो। सेकेन्डरी भनेको चाहिँ जस्तै data collected by someone else use by you भने चाहिँ data collected by someone else use by you भने चाहिँ तिमीले चाहिँ प्रयोग गर्छौ कि। अनि त्यहाँदेखि पब्लिस आर्टिकल होइन, पब्लिस आर्टिकल, रिसर्च, अनि त्यहाँदेखि युनिभर्सिटी रेकर्ड, पब्लिस आर्टिकलबाट पनि थाहा हुन्छ, रिसर्च अनि युनिभर्सिटी रेकर्ड, गभर्मेन्ट स्ट्याटिस्टिक्स होइन, अनि टेक्स्ट बुक, अनि त्यहाँदेखि इन्फर्मेसन, थेसिस, रिपोर्ट, डाटाबेसबाट चाहिँ तिमीले चाहिँ के हुन्छ त भन्दाखेरि सेकेन्डरी रिसर्चको चाहिँ त्यो चाहिँ डाटाहरू चाहिँ कलेक्ट गर्नु सक्छौ। Publish article, research, university record, government statistical, text book information, thesis, report, database इत्यादिबाट चाहिँ तिमीले रिपोर्ट तयार गर्न सक्छौ। यो चाहिँ सेकेन्डरी डाटा कलेक्ट गर्न सक्छौ। अब भने पछाडि मेरिट्स र डिमेरिट्स चाहिँ के छ त? एडभान्टेज भनेको चाहिँ के हुन्छ, data collected by the specifically for your research problem at a hand भने पछाडि त्यो तिम्रो रिसर्च प्रब्लमको लागि चाहिँ यो चाहिँ गर्नु सक्छौ, कलेक्ट गर्नु सक्छौ। के हुन्छ, researcher has a complete control over a collection process हुन्छ। Researcher has a complete control over a data collection process. Data is current and directly relevant हुन्छ। करेन्ट र डाइरेक्टली रिलेभेन्ट हुन्छ। अनि can ensure the quality and accuracy हुन्छ। क्वालिटी र एकुरेसीको रूपमा गरिन्छ। एन्सर स्पेसिफिक रिसर्च क्वेसन हुन्छ। एन्सर स्पेसिफिक रिसर्च क्वेसन हुन्छ। Data collection method can be tolerance हुन्छ। अनि टाइम कन्ज्युमिङ हुन्छ एन्ड कस्टली हुन्छ है प्राइमरीको लागि। अनि पछाडि require skill person for collection हुन्छ। कलेक्सनको लागि के हुन्छ भन्दाखेरि व्यक्तिगत सिप चाहियो होइन। अनि पछाडि require proper coordination and management हुनु पऱ्यो। कोअर्डिनेसन र म्यानेजमेन्ट नै आवश्यक पर्छ। अनि पछाडि require design appropriate analysis and the interpretation requirement expertise, analysis र इन्टरप्रिटेसन गर्ने पनि चाहियो। जस्तै अब यहाँ भने चाहिँ सेकेन्डरीमा मेरिट भनेको चाहिँ के हुन्छ, कस्ट एन्ड टाइम इफेक्टिभ हुन्छ होइन।
डिजिटलमा। अनि त्यसरी readily available from existing source हुन्छ हैन। के हुन्छ त भन्दाखेरि रेडियली एभाइलेबल एक्जिस्टिङ सोर्स हुन्छ। अनि large amount of information available हुन्छ, large amount of information available हुन्छ हैन। जस्तै can be use to compare finding हुन्छ, can be use compare finding हुन्छ। अनि के हुन्छ त भन्दाखेरि युजफुल फर एक्सप्लोरेटरी रिसर्च हुन्छ, यो एक्सप्लोरेटरी रिसर्चको लागि युज हुन्छ। मे प्रोभाइड the historical पर्सपेक्टिभबाट चाहिँ, जस्तै हिस्टोरिकल पर्सपेक्टिभबाट चाहिँ यसलाई प्रोभाइड गर्न सकिन्छ। May not exactly suitable specific research problem, accuracy and quality may be questionable हुन्छ योमा हैन। डिमेरिट्समा डिस्क्रिटको के अरे डिस्क्रिट सेकेन्डरीको। अनि मेबी क्वेसन आउटडेटेड हुन्छ, मेबी आउटडेटेड हुन्छ। अनि पछाडि research has a no control, research has a no complete control over a data collection हुन्छ, ओरिजिनल नेक्स्ट कन्टेक्स्ट हुन्छ। इक्जाम्पल भने चाहिँ demography statistic collected by the machinery health primary for the government but secondary data for your other user भनेर चाहिँ हामीले यो इक्जाम्पल नै दिन सकिन्छ। जस्तै इम्पोर्टेन्स अफ डाटा अर्गनाइजेसन भनेछ। अब के हुन्छ भन्दाखेरि फेसिलिटी एनालाइसिस भइदियो, इन्स्योर डाटा क्वालिटी भइदियो, इम्प्रुभ कम्युनिकेसन भइदियो, इनेबल कम्पेरिजन भइदियो, अनि प्रिभेन्ट्स डुप्लिकेसन भइदियो, सपोर्ट डिसिजन मेकिङ भइदियो। यो कुरा चाहिँ हामीले यस्तरी इम्पोर्टेन्सहरू भइदियो के यसको डाटा अर्गनाइजेसनको है त। अब जस्तै रिसर्च प्रपोजल टाइटलहरू छ, जस्तै ब्याकग्राउन्ड भइदिए, प्रब्लम स्टेटमेन्ट भइदियो, लिटरेचर रिभ्यू भइदियो, अब्जेक्टिभ भइदियो, मेथोडोलोजी भइदियो, वर्किङ के हुन्छ भन्दाखेरि टाइम फ्रेम भइदियो, अनि त्यहाँदेखि रिसर्च एन्ड बजेट भइदियो, एक्सपेक्टेड आउटकम भइदियो, रेफरेन्स भइदियो। यो चाहिँ प्रपोजलको लागि टाइटल, रिसर्च प्रपोजल टाइटल। अब जस्तै यो चाहिँ इम्पोर्टेन्ट छ है, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ, यो चाहिँ बुझ्नै पर्ने हुन्छ। जस्तै the process of the step, यो भनेको भिभिआई, यो भनेको नि 10 मार्क्सको क्वेसन हो। अनि जस्तै यसमा भनेको चाहिँ जस्तै the process or step of research or research design भन्यो भने चाहिँ के हुन्छ, अब रिसर्च र रिसर्च डिजाइनको स्टेप अथवा प्रोसेस भन्नु बित्तिकै यो ब्लक डायग्राम हुन्छ। सुरुमा अब्जर्भेसन, प्रिलिमिनरी डाटाहरू ग्यादरिङ, प्रब्लम डेफिनेसन हुन्छ, थ्योरिटिकल फ्रेमवर्क हुन्छ, जेनेरेसन अफ the hypothesis भइदियो, system specific scientific research design हुन्छ, data collection and analysis and interpretation भइदियो, डिडक्सन एन्ड हाइपोथेसिस भइदियो, रिपोर्ट राइटिङ भइदियो, रिपोर्ट प्रेजेन्टेसन भइदियो, म्यानेजेरियल डिसिजन मेट्रिक्स भइदियो। अब्जर्भेसन सुरुमा, अनि preliminary data gathering, problem definition, theoretical framework, अनि त्यहाँदेखि जेनेरेसन अफ हाइपोथेसिस, अनि scientific research design, data collection, analysis and interpretation, deduction and the hypothesis, अनि यस अर नो भइदियो। अनि त्यहाँदेखि यसमा भन्छ report writing, report presentation, managerial decision matrix हुन्छ। यो चाहिँ अब जस्तै अब्जर्भेसन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अब्जर्भेसन भनेको the broad area of the research interest identify भनेको। अब्जर्भेसन भन्नु बित्तिकै the broad area of research identify गर्नु हो। अनि प्रिलिमिनरी डाटा ग्यादरिङ भनेको चाहिँ इन्टरभ्युइङ एन्ड लिटरेचर रिभ्यू हो क्या। इन्टरभ्युइङ एन्ड लिटरेचर रिभ्यू भनेको प्रिलिमिनरी डाटा ग्यादरिङ भइदियो। अनि प्रब्लम डेफिनेसन भनेको चाहिँ के हो त, research problem delineated or delined हुन्छ। अनि त्यहाँदेखि थ्योरिटिकल फ्रेमवर्क भने चाहिँ क्लियर भेरिएबल आइडेन्टिफाई गर्नु पऱ्यो क्या। अनि त्यहाँदेखि variable clear identify and label भन्छ क्या। Clear variable identify and label भनेको चाहिँ थ्योरिटिकल फ्रेमवर्क भइदियो। अनि जेनेरेसन अफ the hypothesis भनेको चाहिँ making educated guess or test भइदियो क्या, गेस टु टेस्ट भइदियो। मेकिङ अन के हुन्छ भन्दाखेरि making an educated guess to test भनेको चाहिँ के हुन्छ, जेनेरेसन अफ हाइपोथेसिस भइदियो। Scientific research or data and design भनेको चाहिँ के हुन्छ, planning how to test it भनेको छ, यसलाई कसरी टेस्ट गर्न सकिन्छ। अनि पछाडि data collection, analysis and interpretation भनेको ग्यादरिङ एन्ड इक्जामिङ रिजल्ट क्या, कसरी त्यसलाई कलेक्ट गर्ने, ग्यादरिङ गर्ने अनि रिजल्ट कसरी निकाल्ने भन्ने कुरा चाहिँ यो डाटा कलेक्सन, एनालाइसिस एन्ड इन्टरप्रिटेसनले दिन्छ।
जस्तै यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि डिडक्सन हाइपोथेसिस भनेको चाहिँ क्वेसन सस्टेन भइदियो। Question, research question and answer भनेको चाहिँ के हुन्छ त भन्दाखेरि रिसर्च क्वेसन र एन्सर भनेको चाहिँ डिडक्सन हाइपोथेसिस भइदियो। रिपोर्ट राइटिङ भने चाहिँ राइटिङ डाउन the findings भने चाहिँ रिपोर्टमा राइटिङमा भने चाहिँ राइटिङ डाउन the findings, केही फाइन्डिङ्सहरूलाई चाहिँ लेख्ने। अनि रिपोर्ट प्रेजेन्टेसन भनेको प्रेजेन्टिङ फाइन्डिङ टु अदर भइदियो। प्रेजेन्टिङ फाइन्डिङ्स टु अदर भने चाहिँ जस्तै अरूलाई चाहिँ रिपोर्ट प्रेजेन्टेसन भन्नु बित्तिकै अरूलाई चाहिँ के गर्ने त भन्दाखेरि प्रेजेन्टेसन गर्ने अथवा अरूलाई चाहिँ त्यो डिफाइन गर्ने, प्रेजेन्टिङ गर्ने कुरा भइदियो। अनि म्यानेजरियल डिसिजन म्याट्रिक्स भनेको चाहिँ tools for making decision from result भने चाहिँ यो भने चाहिँ डिसिजन मेकिङको लागि टुल्सहरू युज गर्ने, जब कि त्यो चाहिँ भनेको चाहिँ रिजल्टबाट चाहिँ त्यो डिसिजन मेकिङलाई चाहिँ टुल्सको रूपमा चाहिँ लिने म्यानेजरियल डिसिजन मेकिङ। यति हो। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ जुन यो फर्स्ट टर्मको लागि चाहिँ हामीले जुन हामीले रिसर्चहरू होइन, जस्तै फर्स्ट अफ अल रिसर्चमा बुझ्नुपर्ने कुराहरू चाहिँ यति छ। अनि अब हामीले टु बी कन्टिन्यू पछि गर्छौँ। I think, are you getting me guys, होइन? Thank you so much है त।